8 बजिसकेको छ भने घाम पनि बिस्तारै। रातिको 9:30 बजे यो ठाउँ भेटेर अनि यहाँ लगभग 1 घन्टा नै लाग्यो। यो बाटो अलिकति साँघुरो छ। आज यस्तो चिसो छ नि, झन् राजधानी भन्दा कति विकसित छ के। भोक लागेर हैरान छ। सेन्ट्रल युनानमा पर्दछ। यहाँ चाहिँ मोमो बनाउने भाँडो यस्तो छ। लुगा धोएर चाहिँ मैले हिजो यहाँनिर सुकाएको थिएँ। नि
可以拍得到吗？
Sorry, अचम्म मानेर हेरिरहेछन् क्या। यो चाहिँ यहाँको बस पार्क भयो। यो एउटा ज्याकेट किनेको छु, यहाँनिर मैले लुगा सुकाइरहेको छु। 19 युवानको हिटर रहेछ। यो लास्ट पब्लिक होलिडे हो ठ्याक्क। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म छु यो लुलिलाङ काउन्टी भन्ने ठाउँमा छु, जुन एकदमै ठुलो सिटी हो, तर म अलिकति बाहिरपट्टि छु, सिटीभन्दा बाहिरपट्टि। 8 बजिसकेको छ भने घाम पनि बिस्तारै लाग्दैछ र टेन्ट पनि यहाँनिर सुक्दैछ। हिजो म यहीँ आएर सुतेको थिएँ। लगभग हिजो मैले रातिको 9:30 बजीसम्म चलाएँ होला। यहाँबाट म टेन्ट प्याक गरेर चाहिँ निस्किन्छु र यहाँबाट त्यो कुइजुन भन्ने ठाउँ चाहिँ अब लगभग त्यही 60 किलोमिटर मात्रै बाँकी होला। लगभग मलाई 3-4 घन्टा लागिहाल्छ। सो टेन्ट प्याक गरौँ पहिला। रातिको 9:30 बजे यो ठाउँ भेटेर अनि यहाँ आएर सुतेको थिएँ म। अहिले यसरी टेन्ट सुकाउँदैछु। लगभग 1 घन्टा नै लाग्यो यो सबै सामान मिलाउनलाई। टेन्ट भिजेको कारणले गर्दाखेरि सबै अहिले मिलाइसकेँ मैले। अब जानको लागि रेडी। ठ्याक्क म लगभग 5 घन्टामा त यहाँबाट त्यो कुइजेन भन्ने ठाउँ पुग्छु नै होला। अहिले बाटो अलिकति साँघुरो छ। मैले लगभग 5 किलोमिटरको जति कभर गरेँ होला। यस्तो बारीको बाटो हुँदै म गुडाइरहेको छु र यहाँबाट कुनमिङ पनि एकदमै नजिक छ। अनि युनान प्रोभिन्सको क्यापिटल कुनमिङ हो भने लार्जेस्ट सिटी पनि कुनमिङ नै हो। र थर्ड र सेकेन्ड वर्ल्ड वारको क्रममा चाहिँ चाइनिज मिलिट्रीको सेन्टर पनि थियो कुनमिङ चाहिँ। र कुनमिङ मेडिकल कलेज छ त्यहाँनिर, जहाँ थुप्रै नेपालीहरू पढ्छन् भन्ने चाहिँ सुनेको थिएँ मैले। यहाँबाट 40 किलोमिटर बाँकी छ कुइजिन पुग्नको लागि। अहिले 11:30 भएको छ भने म अब तपाईँहरूलाई उतै गएर भेट्छु है त। म एउटा सानो सिटीमा आइसकेको छु र यहाँनिर चाहिँ बल्ल भात खान पाएँ कि मैले। त्यो पनि फ्राइड राइस रहेछ, अन्डा, साग अनि त्यसपछि अरू कुरा मैले एक्स्ट्रा राइस पनि मागेँ। अनि यहाँ सुप छ। जस कति 2 दिनपछि होला खाना खान पाएको। अब बिस्तारै बिस्तारै चाहिँ यो खाना खाने बानी एकदम कम गर्दै जानुपर्छ। नुडल्सहरू यताउति केही छ भने खाँदै जानुपर्छ। अब यो राइस मात्र भनेर जिन्दगी चाहिँ चल्दो रहन्छ। आज यस्तो चिसो छ नि, झन् म आज होटेलमा बस्दैछु, नत्र त 4 डिग्री सेल्सियस छ तापक्रम आज। ओहो, घाम पनि लागेको छैन। अस्ति लगातार 3-4 दिन घाम लागेको थियो, आज त मेरो यो हात यस्तो भइसक्यो नि। हुन त पन्जा छ मसँग, तर निकाल्नै मन लागिरहेको छैन। तर चाँडो चाँडो पुग्नु छ, यहाँबाट अझै 30 किलोमिटर बाँकी छ। पानी पनि पर्छ जस्तो लागिरहेछ आज। यो कुइजिन आउनुभन्दा अगाडिको सहर हो होइन। अनि कस्तो शान्त छ, सब सटरहरू बन्द छ। कति लामो लागेको होला नयाँ वर्ष पनि, त्यही भएर पनि खानको लागि एकदम धौधौ परेको होला सायद। जाडो अझै 10 किलोमिटर जति होला। जाडोले गरेर पुरै सिटी खाली छ, मान्छे पनि देखिँदैनन्।
अरू देशको राजधानीभन्दा कति विकसित छ के, अनि कति धेरै सफा पनि छ। यो कुइजिन सिटीमा चाहिँ म प्रवेश गरिसकेको छु र यस्तो सफा, यस्तो विकसित छ नि। ओहो, राम्रोसँग म डिटेलमा अलि पछि देखाउँछु। अहिले यहाँ मेरो हात चाहिँ चिसो भइरहेको। हेलो साथीहरू, मर्निङ सबैलाई। अहिले 10 बजेको छ भने आज पनि म यही कुइजिङ भन्ने सिटीमै बस्दैछु। यस्तो जाडो छ नि, ओहो, केही खानको लागि निस्केको यो न्यु इयरले गरेर अति नै गर्यो। यो न्यु इयर पनि कति लामो हो, भोक लागेर हैरान छ। अहिले 10 बजिसकेको छ र म खाने ठाउँ खोज्दैछु। अहिलेको अगाडिको सिटी चाहिँ यस्तो छ भने प्रायः सबै पसलहरू चाहिँ बन्द छ र सिमसिम सिम पानी पनि परिरहेको छ आज त। त्यही भएर आज चाहिँ म यहीँनिर बस्ने निर्णय गरेको छु। यो अगाडिको एउटा सानो पसलमा आएको खाना खानको लागि, खाना मतलब त्यही नुडल्स खानको लागि। यहाँ चाहिँ मोमो बनाउने भाँडो यस्तो छ। र यहाँ सबैजना खाना खाजा खाइरहनु भएको छ बिहानको। अहिले म यो कुइजिन भन्ने सिटीमा छु। यो कुइजिन चाहिँ प्रिफेक्चर लेभलको सिटी हो भने पहिला चाहिँ यो कुइजिनलाई थ्रोट अफ युनान पनि भनिन्थ्यो र यहाँबाट कुनमिङ चाहिँ लगभग 130 किलोमिटर मात्रै छ भने यो कुइजिन सिटी चाहिँ सेन्ट्रल युनानमा पर्दछ। र त्यसपछि अहिले मैले खाजा पनि खाएर निस्किसकेँ। कति सफा छ, कति सुन्दर छ यो ठाउँ। यहाँनिर अगाडि चाहिँ यो इलेक्ट्रिक साइकल देख्न सक्नुहुन्छ। यो चाहिँ स्क्यान गरेर चलाउन सकिन्छ। यहाँनिर क्युआर कोड छ, यहाँनिर पे गरेर अनिखेर कति 1 युवानको 15 मिनट हुन्छ होला सायद, त्यति गरेर चलाउन पाइन्छ यो चाहिँ। अनि जहाँ लगेर छोडिदिने हुने होला सायद। अनि यो चाहिँ हात चिसो हुन्छ भनेर यस्तो राखेको छ कि यहाँनिर क्याप जस्तो। र यो भिडियो चाहिँ मोस्टली मेरै बारेमा हुनेछ। मसँग अहिले चाइनिज युवान पनि लगभग सकिसकेको छ। कति त्यही 50-60 युवान होला। हिजो त्यो ब्रेक बनाउँदाखेरि लगभग 40 युवान त्यहीँनिर गयो। सो मसँग अलिअलि डलर त छ, तर त्यो डलर साट्नको लागि पनि यहाँनिर त्यस्तो सजिलै साट्न पाइँदैन कि। ब्याङ्क अफ चाइनामा मात्रै साट्छ होइन। अनि त्यसपछि त्यहाँ ब्याङ्क अफ चाइनामा गएर साट्नको लागि नै लगभग 1 घन्टा लाग्छ डलर साट्नको लागि। सो यहाँ चाहिँ एकदमै गाह्रो छ। त्यही मात्र ब्याङ्कले साट्छ, अरूले साट्दैन। एकदम सिमसिम पानी परिरहेको छ अहिले। यो चाहिँ मेरो होटलको एउटा लबी जस्तै भयो। यहाँनिर मैले भित्रै साइकल राखेको छु भने वरिपरि चाहिँ यस्तो देख्न सकिन्छ। कतिखेर माथि गएर सुताउँ जस्तो भइसक्यो, एकदमै जाडो छ यहाँ त। भोलि चाहिँ घाम लाग्दै हुन्थ्यो। मेरो 4 तला माथि छ। सो लुगा धोएर चाहिँ मैले हिजो यहाँनिर सुकाएको थिएँ, पानी यसरी बगिरहेको छ अलिअलि। र यहाँनिर चाहिँ झ्याल खोलिदिएको छु। यो झ्याल खोलेपछि चाहिँ हावा आउँछ नि र लुगा सुक्छ भनेर यो डन्डीलाई अगाडि ल्याएर रातभरि यसरी नै सुतेको थिएँ म। सुकोस्, एउटा छ, दुइटा, यहाँ एउटा सुकाइरहेको छु, यहाँ अर्को सुकाइरहेको छु। सुकेदेखि आनन्द हुन्थ्यो। सुत्छु मजाले। अब फेरि एकछिन मजाले सुतौँ, जाडो छ। यहाँनिर 3 बजेको छ भने म यो पासपोर्ट र अलिकति डलर बोकेर म ब्याङ्क जाँदैछु, ब्याङ्क अफ चाइना जाँदैछु। त्यहाँ अगाडिको ब्याङ्कमा गएको चाहिँ त्यहाँनिर सार्दो रहन्छ। ब्याङ्क अफ चाइनामै जानुपर्छ कि अरू ठाउँमा सार्दैन। हेरौँ यतापट्टि सार्छ कि सार्दैन। यहाँको स्ट्रिट चाहिँ एकदमै राम्रो बनाएको रहेछ।
你好。
你好。
可以拍张照吗？
Sorry?
拍张照。
No, 听不懂。
पछाडिको बच्चाहरूले मसँग फोटो खिच्न आएर पाकिस्तानको हो कि म्यानमारको हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ निबोर भनेपछि अनि बल्ल चिन्नुभयो। जस बच्चाहरू यहाँ एकदम एक्साइटेड छन् मलाई देखेर। पहिला आफ्नो काम गरौँ, ब्याङ्क जाउँ, अहिले फेरि बन्द भइहाल्छ। यो ठाउँको सबै मान्छेहरू मलाई देखेर एकदमै अचम्म परिरहेछन् कि सायद यो कुइजिन भन्ने ठाउँमा चाहिँ सायदै टुरिस्ट आउँछन् होला, त्यही भएर सबजना चाहिँ अलिकति अचम्म मानेर हेरिरहेछन् के। फेरि मसँग साइकल पनि छैन नि त, अनि त्यही चाहिँ यहाँ कसरी आइरहेछ भन्ने भयो होला। सायद साइकल भएको भए चाहिँ साइक्लिङ गर्दै आएको होला भन्ने ठान्थ्यो होला, तर यसरी ऱ्यान्डमली हिँड्दा चाहिँ मजाले अचम्म मानेर हेर्ने के। अहिले म यो पैसा साटेर एउटा चोकमा आइसकेको छु र यति टाइम लाग्छ नि यहाँनिर पैसा साट्नको लागि पनि 1 घन्टा लाग्छ भने कम्प्युटरमा के के हेरेर बस्छन्, यो चाहिँ मलाई अचम्म लाग्छ। त्यसपछि म यो एउटा नानिङ भन्ने रोड रहेछ, यहाँको चोकमा आएको छु। अहिले यस्तो राम्रो देखिएको छ नि यो ठाउँ चाहिँ, यस्तो राम्रो लागिरहेछ मलाई अहिले। र अहिलेको तापक्रम हेऱ्यो भने जम्मा 3 हो कि 4 डिग्री सेल्सियस छ, एकदमै चिसो छ। मैले अलिअलि मनी एक्सचेन्ज पनि गरेँ र यदि कोही चाइनामा हुनुहुन्छ भने मलाई अलिपेमा दिन सक्नुहुन्छ, म नेपालमै दिइहाल्छु। सो जे होस् मनी एक्सचेन्ज चाहिँ भयो, धन्न एउटा प्रब्लम चाहिँ सल्भ भयो। यस्तो राम्रो ठाउँ लागिरहेछ मलाई अहिले चाहिँ। यो पुरै एक राउन्ड चाहिँ जेब्रा क्रसिङकै लागि बनाएको रहेछ। र मान्छेहरू चाहिँ मलाई पुरै एलियन जसरी हेरिरहेछन् के, कुन चाहिँ ग्रहबाट आएछ जसरी अचम्म परेर हेरिरहेछन् के। हुन त अरू देशमा नि हेर्छन्, तर यसरी चाइनिजले जसरी चाहिँ हेर्दैनन् कि अचम्म परेर। यो ठाउँले चाहिँ मलाई यस्तो भाइब्स दिइरहेछ कि मान्छेहरू पुरै गाउँबाट चाहिँ सहरमा आएको जस्तो कि, हाम्रो गाउँमा बस्नेहरू चाहिँ सदरमुकाममा आएको जस्तो कि पुरै यो मोबाइल पसलहरूमा, त्यसपछि लुगा पसलहरूमा चाहिँ मान्छेहरू एकदमै धेरै देख्न यस्तो ठाउँमा है। अनि यहाँनिर प्रायः चाहिँ इलेक्ट्रोनिक सपहरू धेरै नै रहेछ, चाइना टेलिकमदेखि लिएर भिभोको अगाडि देख्न सकिन्छ। यो हाम्रो मात्र होइन, कतिवटा देशको क्यापिटल भन्दा नि विकसित छ कि यो एउटा ठाउँ मात्रै चाइनाको। र यो चाहिँ यहाँको बस पार्क भयो कि, अनिखेर मान्छेहरू पुरै गाउँबाट अलिकति रुरल एरियाबाट आएको जस्तो देखिन्छ। त्यसपछि यहाँबाट बस चढेर कहाँ कहाँ जाने हुन्, नत्र यहीँनिर बस्नेहरूको चाहिँ प्राय गाडी नै हुँदो रहेछ। त्यस्तो फिल गरेँ मैले चाहिँ। हातमा पासपोर्ट बोकेर हिँडिरहेको छु। र एउटा पसलमा चाहिँ मैले यो एउटा ज्याकेट किनेको छु, यसलाई 95 युवान पऱ्यो, त्यो भनेको लगभग त्यही 1800 हुन आउँछ होला। मलाई चाहिँ अलिकति महँगै लाग्यो जस, तर नेपालमा पनि त्यति नै पर्छ होला, 1800 2000मा त योभन्दा राम्रो ज्याकेट आउन पनि सक्छ, नआउन पनि सक्छ। जस मलाई चाहिँ अहिलेलाई चाहिरहेको थियो, त्यही भएर मैले यो लिइहालेँ। र यही फेब्रुअरीको महिना मात्रै हो यहाँनिर जाडो हुने, त्यसपछि जब मार्च हुन्छ अनिखेर मार्च भइसकेपछि चाहिँ अब गर्मी अलिअलि बिस्तारै सुरुवात हुँदै जान्छ। र आज 3 तारिक हो भने 3 तारिक नै यहाँको लास्ट पब्लिक होलिडे हो। ठ्याक्क 28-29 जनवरीदेखि सुरु भएर अब यो 3 तारिकमा चाहिँ सकिँदैछ पब्लिक होलिडे चाहिँ। तर पनि यिनीहरूको अब नयाँ वर्ष चाहिँ एक महिनासम्म नै हुन्छ होला। जसो अब भोलिदेखि चाहिँ नर्मल हुन थाल्छ कि पसलहरू खुल्ने यताउति हुन थाल्छ होला सायद। र भोलिदेखि मेरो एकदमै लामो यात्रा सुरु हुँदैछ। म यहाँदेखि एकैचोटि चेन्दुको यात्रा तय गर्दैछु, जुन सिचुवान प्रोभिन्समा पर्दछ। हेरौँ म कुन कुन बिचबिचको स्टपहरू हुँदै जान्छु, त्यो भने म्यापमा देखाउँछु म। आज चाहिँ म यस्तो खाँदैछु र चाइनिज खाना एकदमै हेल्दी हुन्छ भन्छन् होइन, अनि यसलाई हेल्दी मान्ने, यसलाई यस्तोलाई तर मलाई यो चाहिँ एकदम मिठो लाग्छ, तर यसलाई हेल्दी भन्नु चाहिँ एकदमै। अहिले चाहिँ म एउटा सुपर मार्केटमा आएको छु होइन, खाना खाएर। अनि त्यसपछि यहाँनिर यति सस्तो हिटर रहेछ नि, यो 19 युवानको हिटर रहेछ, यो 65 युवान, यति सस्तो के, यो 199को, कति सस्तो। यिनीहरू 200को, 100को छ, यस्तो सस्तो सस्तो हिटर सबै। र यहाँनिर चाहिँ सामग्रीहरू सबै सस्तोमा देख्न सकिन्छ। मलाई चाहिँ ग्लोभ्स चाहिरहेको थियो, तिनीहरू पनि 400, 300 त्यस्तो त्यस्तो रहेछ। र यहाँनिर खानेकुराहरू, चक्लेटहरू, थुप्रै चिजहरू देख्न सकिन्छ। मेरो अगाडि देखिएको चाहिँ मेरो रुम हो के, त्यहाँनिर मैले लुगा सुकाइरहेको छु। अनि त्यसपछि त्यो पुरै होटलको यो बिल्डिङ हो भने त्यहाँनिर एकजनाको खुल्ला होला, त्यसमा पनि लुगा सुकाएको छैन। लुगा सुकाउने चाहिँ मै मात्र रहेछु। र आजलाई यति नै। यो भिडियो हेरेर के लाग्यो प्रतिक्रिया दिनु होला। यो एउटा युनान प्रोभिन्सको एउटा सानो सिटी हो, यो पनि एकदम विकसित रहेछ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. अहिले ग्रिन लाइट बलिसकेको छ, छिटो छिटो जाउँ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। भोलिदेखि एकदमै राम्रोसँग यात्रा हुनेछ। फेरि सिचुवानतर्फ जाँदैछु म र भोलि नै देखाउँछु म्यापमा पनि कुन कुन रुट हुनेछ। सो आजलाई thank you for watching.